सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाम। तिनी लोकका सृष्टिकर्ता परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा हुने सुशीला म्याम, प्रकाश सरलाई, उहाँको नानीलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। कपन हाइटमा गर्ने सन्तोष म्याम, रविन्द्र सर, उहाँको नानी दुईटालाई सुसम्मान व्यक्त गर्न चाहन्छु। मेबीमा हुने राजु श्रेष्ठ, राजु अधिकारी, हेमा म्याम, कल्पना म्यामलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। चारजना अगुवाले सुसम्मान व्यक्त गर्न चाहन्छु। यहाँको दायाँ बायाँको लिडरहरूलाई नै सुसम्मान व्यक्त गर्न चाहन्छु। विष्णु विनायकको सरहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। यहाँ ईश्वरको सन्तानहरूले पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दाखेरि म संसार म ईश्वर चुनेको एक वर्ष भयो, ईश्वरको सन्तान भएको एक वर्ष भयो। एक वर्षमा मलाई अहिलेसम्म मेरो पहिला धेरै नै मलाई त्यो हामी कहाँ डाक्टर कहाँ गइरहनु पर्छ। अहिले मेरो किडनीको समस्या थियो, किडनी सुकेर गएको है। यो समस्या धामी झाँक्री कहाँ डाक्टर कहाँ कहीँ गए नि निको भएन। यहाँ आएको एक वर्ष भयो, अहिले मलाई फ्याले केही पनि समस्या आएन मलाई। पहिला त म सुत्न नसकेर कम्मर दुख्ने, ढाड दुख्ने, टाउको पोल्ने, ग्यास्ट्रिक औषधि कति खाएँ। अहिले एकचोटि औषधि नै खानु परेको छैन। त्यसको बारेमा ईश्वरले करोड करोड धन्यवाद गर्छु। अहिलेसम्म हस्पिटलमा गएको नि छैन, हस्पिटलमा पाइल टेक्न गएको नि छैन। ईश्वरलाई करोड करोड धन्यवाद। मलाई सुसमाचार सुन्नुभएको उषा म्यामले, ग्रहण गर्नुभएको मुना म्यामले, उसले नि ईश्वरको भरिपूर्ण आशीर्वाद भनिरह भन्न चाहन्छु। अब मेरो छोरा पनि त्यहाँको अघि बाबु भनेको जस्तै त्यस्तै भएको छ। उसलाई नि ईश्वरको सन्तान हुनु पाए मलाई असाध्यै खुसी लागेको छ। अघिको बाबुलाई गवाई दिएछ नि, त्यो गवाईले मलाई असाध्यै छातीमा बिजेछ मलाई नि, त्यस्तै भएको छ मेरो बाबुलाई नि होइन। मेन्टलको रोग त्यस्तो भएछ, यहाँ सच्चैमा ल्याउनु नसकेर मलाई असाध्यै टेन्सन भएछ होइन। ईश्वर पिता, अब भन्नु त मैले के भन्नु भन्दा मलाई त केही पनि भएको छैन, तर ईश्वरको सन्तान भएपछि चाहिँ दुईतिर खुट्टा चाहिँ हाल्नु हुँदैन। अलिअलि हालत त आउँछ हामीलाई, हो कि होइन? ईश्वरको सन्तान भए दुईतिर भएमा हालत चाहिँ आउँछ, अलिअलि त दुख्ने भने त आउँछ। मलाई पहिलाको रोग त जम्मै ईश्वरले निको पारिदियो। ढुङ्गा चारिपट्टि फाले जस्तै बनाइदियो मेरो। अहिले मलाई किडनीको समस्या त दुख्यो भने मलाई थाहै छैन, त्यस्तो दुख्दैन। अब कहिले काहीँ चाहिँ अब अस्ति चाहिँ मलाई कान चिलाउने, आँखा चिलाउने भएछ। अनि आँखा चिलाउनु भयो, अनि मैले त त्यतिकै आफैले प्रार्थना गरेर निको भयो कि कान चिलाउने, अनि यहाँ ज्यानभरि डाबर डाबर आउने होइन, अनि त्यत्तिकै फेरि निको भयो। त्यस्तो भएछ। अब मेरो छोराले पनि सबैले है ईश्वरको यहाँ हजुर महिमा आउनु पाओस् भने सबैले माग्ने ईश्वरले करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूमा। मेरो नाम हो बिमला महर्जन होइन। त्यही भएर होइन मेरो गवाईले हजुरलाई गवाई होस्, हजुरको गवाईले मलाई गवाई होस्। धन्यवाद गर्छु।
सर्वप्रथम त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र पोखरामा हुने sir ma'am, Santoshi ma'am, Sushila ma'am र प्रकाश सरमा पनि शिर निहुराएर नमस्कार भन्न चाहन्छु। र कपन हाइटमा हुने सर म्याम, सन्तोषी म्याम र रविन्द्र शर्मा पनि शिर निहुराएर नमस्कार भन्न चाहन्छु। र यहाँ चारैजना सर म्याम हुनुहुन्छ, हामीलाई ईश्वर चिनाउने सर म्याम हुनुहुन्छ। हामीलाई यहाँ आयो भने राम्रो हुन्छ भनेर हामीलाई सुख दुःखको समुद्रबाट एकदम पार लाएर एकदम हामीलाई सुख खुसी दिनको लागि यहाँ सच्चाइ ल्याउने सर म्यामहरूलाई पनि शिर निहुराएर नमस्कार भन्न चाहन्छु। राजु श्रेष्ठ सर, राजु अधिकारी सर र हेमा म्याम र कल्पना म्याम हुनुहुन्छ। उहाँलाई देख्दैमा हामीलाई रोगहरू सबै हराएको जस्तो हुन्छ, एकदम झलल्ल बलेको देखिन्छ। त्यहाँबाट हेर्दाखेरि नै, हामीले गेटबाट हेर्दा नै हामीलाई कस्तो ईश्वरले दर्शन दिनुभएको जस्तो लाग्छ त्यहाँबाट हेर्दाखेरि नै। नआउन्जेल हाम्रो आँखा नै गेटमा हुन्छ, आएपछि हामीलाई सबै अब हाम्रो सबै समस्या हराउँछ जस्तो हुन्छ उहाँहरूलाई देखेपछि। अनि म चाहिँ घर परिवारमा एकदम धेरै समस्या थियो र त्यसैले कहाँ गएर राम्रो हुन्छ होला र जस्तो लाग्थ्यो, तर यहाँ आएपछि धेरै राम्रो भयो एकदम। कस्तो कि अब हामी मान्छेहरूसँग पुकार गर्थ्यौँ, केही भयो भने हामीलाई यस्तो भयो, उसलाई भन्यो, उसलाई भन्यो, उसलाई भन्यो, तर सबैले मजाकमा उडाउँथे। तर हामीलाई झन् हालतमाथि हालत आउँथ्यो भने यहाँ आएपछि चाहिँ अब हामीलाई घरमा हालत आउँछ नआउने होइन, आएपछि हामी चाहिँ एकदम यस्तो भयो भनेर हामी एउटा कुनामा बसेर ईश्वरलाई भनेपछि त्यो कुरा हामीलाई सम्पन्न भइहाल्छ। त्यसैले यहाँ आउनुभएको ईश्वरको सन्तानहरूलाई पनि त्यही भन्न चाहन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। र यहाँ हुने सरहरूलाई, भजनमा विश्व विनोद सरको टिमलाई पनि नमस्कार भन्न चाहन्छु। यहाँ आउने सबैजनालाई पनि नमस्कार भन्न चाहन्छु। र मेरो गवाई, पहिलो गवाई चाहिँ मैले अस्ति नै, अहिले पहिलोचोटि हो मैले भन्न लागेको त अहिले त, तर अस्ति लकडाउनमा माइक नसमातिकन भनेको थिएँ। त्यतिखेर भन्दा चाहिँ मैले भन्न पाएको थिइनँ पहिलो गवाई। मेरो घरमा चाहिँ इनार थियो, त्यही इनारमा नाग छ भन्थे जसले पनि बिरामी हुँदाखेरि। त्यसैले अनि मेरो 81 इनारमा पानी लाउनु भनेर इनारमा आएको थिएँ। माथि जान भनेर लाग्दाखेरि एक्कासी आँखा दुखेको जस्तो भयो। मलाई सरलाई त मैले एकचोटि भनेको थिएँ, भन्नुपर्छ भन्नुभएको थियो, मैले अहिलेसम्म भन्न पाएको थिइनँ, एक वर्ष भइसकेको थियो। अनि माथि उक्लिँदा उक्लिँदा अल्छिलो भयो, गएर सिसामा ऐनामा यसो हेरेको त आँखाको यो भित्रपट्टिको नानीको सर्लक्क बाहिर निस्केर यहाँ फोका भएर बसेछ। अनि म आत्ति आँखा हेरेर सबैजनालाई लौ न मेरो आँखा यस्तो बाहिर निस्क्यो भने आँखा यसरी छोप्दै आएँ। अनि मेरो बहिनी पनि मसँगै हुनुहुन्छ, मेरो बहिनी र म हामी एउटै घरमा छौँ। अनि बहिनीले हो मलाई खास ईश्वर चिनाएको, सर मैले भन्न बिर्सेँ। पहिला बहिनी आएको 2 महिनापछि अनि म आएँ। अनि बहिनी जस्तो अवस्था भए पनि बहिनीलाई पनि एकदम आशिष बर्सिराखोस् भन्न चाहन्छु र बहिनीलाई एकदम ईश्वरको भरपूर आशीर्वाद बसिरहोस्। उसलाई कहिले पनि उसलाई दुःख परेको मैले कहिले देख्नु नपरोस् र उसलाई सधैँभरि ईश्वरको आशिष बर्सिरहोस्। अनि बहिनी सधैँभरि आउन यहाँ जुट्न पाउँदिनँ, उसलाई एकदम खिन्न भइरहेको छ, उसले पनि म हप्तामा दुईचोटि जुट्न पाउने योग्यको बनाउनुहोस् ईश्वरले। र अनि म बहिनी भाटामा एउटा आँखा छोप्दै बहिनी भाटा गइँ जाँदाखेरि आँखा नै बाहिर निस्केर यस्तो पोलेको फोका जस्तो भएर बाहिर निस्केको थियो। अनि बहिनीलाई मैले सबैजनाले हस्पिटल जानुपर्छ भनेर कराउनु थाल्नुभयो। अनि म चाहिँ कसैको कुरा नसुनिकन तल्लो फ्ल्याटमा बहिनी भाटा आएर बहिनीलाई छिटो चङ्ग्याइदिनु, म त नै भन्थेँ बहिनीलाई छिटो चङ्ग्याइदिन, छिटो चङ्ग्याइदिए, गाडी लिन गइसक्नु भयो हस्पिटल लानको लागि, म हस्पिटल जान्न, मलाई ईश्वरले नै विश्व पार्नुहुन्छ भने म त्यतिखेर ईश्वरको सन्तान भएको थिएँ, 15-20 दिन जति भएको थियो होला। अनि बहिनीले चङ्ग्याउँदा चङ्ग्याउँदै चङ्ग्याउँदा चङ्ग्याउँदै 10 मिनट जति भएको थियो होला। मैले 10 मिनटमा 3 चोटि चङ्ग्याउला, बहिनीले पनि छुस्स चङ्ग्या जस्तो गर्दै फेरि राख्दै गरी उसले छिटो छिटो चङ्ग्याइरहेको थियो, उसलाई पनि खाना बनाउनु हतार भइरहेको थियो। गर्दा गर्दै 10 मिनटभित्रमा मेरो आँखा सर्लक्कै भित्र छिर्यो। अनि सर्लक्कै आँखाभित्र छिर्यो। अनि मैले अलिअलि अल्छिलो भइरहेको थिएँ, माथि सिसामा गएर हेरेँ, हेर्दाखेरि पहिलाको जस्तै सर्लक्क भएछ। अब तपाईँ चाहिँदैन, अब म हस्पिटल जानु पर्दैन, बोलाउनु पर्दैन गाडी भने अरूहरूलाई। अब उहाँहरू त ईश्वरको सन्तान हुनुहुन्न, कुरा नबुझ्ने घमण्डी हुनुहुन्छ, त्यसैले म उहाँहरूलाई त केही पनि भन्दिनँ। पहिला पहिला त अब उहाँहरूसित मेरो के गल्ती छ र उनीहरूसँग डराउनु जस्तो लाग्थ्यो, आफूलाई पनि झगडा गर्नु मन लाग्थ्यो। तर अहिले चाहिँ अब उनीहरूलाई सम्झाउनुभन्दा मैले सम्हाल्न सकिनँ। अब उहाँहरूलाई पनि हजुरको सन्तान बनाउनुहोस् र उहाँहरूलाई हजुरले नै सम्हाल्नुहोस् भनेर उहाँ ईश्वरपट्टि नै सुम्पियो भने चाहिँ बरु सुख पाइने रहेछ। अनि उहाँहरूसित जोरी खोजेर उहाँहरूलाई तह लगाउँछु, उहाँहरूलाई एकदम अधीनमा राख्छु, उहाँहरूलाई सम्झाउँछु भन्यो भने चाहिँ आफ्नै गलत भइँदो रहेछ। त्यसैले आज हिजो बेलुकाको गवाई थियो, मलाई एउटा 3टा चुल्हा भएको ग्यास राख्न एकदम रहर लागेको थियो, त्यो लिएर गएर जोड्न भनेर लागेको, अर्को चाहिँ ग्यासबाट आगो बालेर पाग छुटाउन लाग्दाखेरि ह्वारक्क ग्यास बल्यो। बल्दाखेरि त ह्वारह्वार्ती भयो, आमा छोरी मात्रै थियौँ, मेरो छोरी र म मात्रै थियौँ। बल्दाखेरि त म त के भयो के भयो, कस्तो मुखमा पोलेको रातो मात्रै आयो, पुरै आगो मात्रै फैलेको जस्तो भयो। त्यस्तो हुँदा पनि हतार हतारले मैले रेगुलेटर बन्द गर्ने दिमागमा आएछ। अनि रेगुलेटर बन्द गरेपछि नि अब भयो, अनि बल्ल सास फेऱ्यौँ दुवैजनाले। अनि छोरीले मेरो मुखमा हेरेर हाँस्न थाली, किन हाँसेको भनेको त मेरो मुख पुरै यो कपालहरू डढेर सेतो भएर कपालहरू यस्तो जुङ्गलुङ्ग भएर सेतो भएको रहेछ क्या। आँखाको परेला नि लामो लामो सबै डढेर छोटो छोटो भएछ। छोरी हाँस्न थाल्यो नि, देखिस् मलाई अब ईश्वरको सन्तान नभएको भए आज यो घर तेरो मेरो लास पर्थ्यो होला, आज हामीलाई ईश्वरले बचाउनु भयो भने। त्यसो भनेपछि उसले त्यति वास्ता चाहिँ गरिन। अनि त्यस्तो भयो। अब त्यसबाट पनि बचौँ, त्यो घरमा कसैलाई थाहा छैन, हामीलाई मात्र त्यति भयो। अनि मैले वास्ता गरिनँ, कसैलाई भनिनँ। आज बिहान अब आज म शनिबार त जान्छु भनेको उहाँले त एकदम मलाई नराम्रोसँग भन्नुभयो क्या। पर्दैन आमाहरू अब सबैजना सासु आमाहरू सबैजना रिसाउनु भइरहेछ हामी यहाँ आएको भनेर। उहाँलाई एकपल्ट लिएर आएर मैले ग्रहण त गराएँ, तर नबुझ्ने भएर होला उहाँ एकचोटि आएपछि आउँदैन, आउनु भएन। अनि सबैजनालाई उचालेर जान नदिए,
हजुरको समय सकिसकेको छ।
सरी एकछिन, उहाँलाई जान नदिए। यहाँ गएर यिनीहरू क्रिस्चियन भएर खत्तम बनाइसक्यो, आफ्नो तहस नहस बनायो, यिनीहरूले आफ्नो संस्कार जम्मै भुलेर खत्तम भयो। जति बेला पनि त्यतैपट्टिको नाउँ मात्रै लिइरहेको छ, यिनीहरूलाई त्यहाँ जान दिएर खत्तम भयो, जान नदिए भनेर छोराहरूलाई उचालेर आमाले अर्कै बनाउनु भएछ। अरू बेला जाऊ न त भन्ने मान्छे आज बिहान त गयो भने खुट्टा सुट्टा काटिदिन्छु, त्यहाँ घर छोडेर फिटिक्क जाने होइन भनेर कस्तो नराम्रोसँग गाली गर्नुभयो है। अनि मलाई त अब के भन्नु, रिस त एकदम उठेको थियो, तर ईश्वरको निन्दा गर्दाखेरि आफूलाई एकदम रिस त उठ्दो रहेछ, चित्त पनि दुख्दो रहेछ, तैपनि मैले केही भनिनँ। अनि आँखा तरेँ मात्रै र अनि माथि गएर अनि खल्तीमा जति थियो त्यति मैले आँखाले हेरिनँ। अनि मैले सामान उठाएर एकै 5 मिनट मात्रै भने नि, समय थिएन धेरै बिहान। अनि ईश्वर मलाई एकदम जान इच्छा छ, तर अब अहिले पनि जुटिराख्नु पाएको त छैन, तर एकदम जान इच्छा छ। उहाँले मलाई रोक्नुभयो, म आज जान पाउने योग्य हजुरले बनाउनुहोस् पिता। उहाँ एकदम घमण्डी हुनुहुन्छ, उहाँले रोकेपछि जहिले पनि रोकिनै पर्छ यहाँभन्दा अगाडि। अब आज चाहिँ हजुरभन्दा ठुलो यहाँ कोही पनि हुन सक्दैन र आज मलाई महिमामा जान सक्ने हजुरले बनाउनुहोस् पिता, म आज घरमा बस्न नपरोस् भनेर मैले एकदम ईश्वरसँग मागेँ र हतार हतारले खाना बनाएर अनि फेरि तल गएर भने ईश्वर मलाई नजा भन्ने नबनाउनुहोस् है भनेर मन मनले भन्दै गएर अनि म जान्छु भनेको। अनि अलि रिसा जस्तो मात्रै गर्नुभयो, नजाऊ भन्न सक्नु भएन। एकछिन अगाडि खुट्टा काट्छु, तिम्रो घरबाट निस्क्यो भने खुट्टा काट्छु, निस्किन दिन्न भनेको मान्छेले फेरि प्रार्थना गरेर गएर सोद्धाखेरि नजाऊ भन्न सक्नु भएन। अनि त्यसैले अनि एकदम खुसी लाग्यो मलाई। र अर्को गवाई भन्न चाहन्छु, मेरो मम्मीको क्यान्सर थियो। मैले अस्ति यहाँ ऊ भन्दाखेरि माइकमा हुँदाखेरि मैले भनेको थिएँ, मम्मी धेरै थला पर्नु भएको थियो, अब मम्मीलाई देख्न पाइँदैन भन्ने त मैले सोचेको थिएँ। हामी 4जना दिदीबहिनीहरू मात्रै थियौँ, एउटा भाइ थियो, त्यो पनि अब धेरै अवस्थामा थियो, धेरै ऊ बोल्न नसक्ने त्यस्तो अवस्थामा थियो। मम्मीलाई क्यान्सर भएपछि मामाहरूले अब दिदीको यस्तो अवस्था भयो, अब मेरो बुवाको पनि प्यारालाइसिस थियो,
हजुरको समय सकिसकेको छ। समयको ख्याल राखिदिनु होला।
अनि त्यसैले अनि भाइलाई लगेर संस्थामा राख्नुभएको थियो। हामी आफ्नो घरमा थियौँ, अब मम्मीहरूलाई के हुन्छ हामी देख्न पाउँदैनथ्यौँ, जाने अवस्था थिएन, लिएर आएर राख्न पनि त्यति सम्भव थिएन। अनि धेरै मम्मीले गएर खाना बनाएर मेरो बुवालाई खुवाउन सक्ने योग्यको बनाउनुहोस् पिता भनेर मागेको थिएँ, जे भए पनि बाहिरभित्र गर्न सक्ने र आज यहाँसम्म महिमासम्म आएर बस्न सक्ने योग्यको ईश्वर पिताले बनाउनु भएको छ। र मेरो मम्मीको यो क्यान्सर हटाएर मेरो मम्मीले महिनाको 40,000को औषधि खानुपर्छ। हामी त्यस्तो धेरै एकदम त्यस्तो धेरै पैसा खर्च गर्न सक्ने योग्यको पनि छैनौँ, तर अहिलेसम्म त जिनतिन धानिराखेको छौँ। अब मेरो मम्मीलाई अब हस्पिटलमा गएर चेकअप गर्दाखेरि 40,000को औषधि खान नपर्ने ईश्वर पिताले बनाउनुहोस् र क्यान्सर छैन भन्ने ईश्वरले बनाउनुहोस् भन्न चाहन्छु। र अर्कोचोटि मैले गवाई भन्नु पर्दाखेरि मेरो मम्मीको क्यान्सर छैन र मेरो मम्मी एकदम ईश्वरको सन्तान त हुनुहुन्छ, गाउँमै भए पनि हुनुहुन्थ्यो, त्रिशुलीमा हुनुहुन्थ्यो। अब अर्कोचोटि मेरो मम्मीलाई क्यान्सर छैन बिसो भयो भनेर मैले भन्न पाऊँ र घर परिवारमा पनि सबैजनाले जतिले यहाँ आउन दिनुहुन्न उहाँ सबैहरूलाई सद्बुद्धि दिएर ईश्वरले एकदम सद्बाटो लगाइदिनुहोस् र हामी यहाँ आउन पाऊँ। र सबैजनालाई यही भन्न चाहन्छु, एकदम विश्वास गरेर आफूले माग्नुहोस् र कसैसँग नराम्रो नभन्नुहोस्, त्यसो भने चाहिँ ईश्वरले नै पुर्याउनुहुन्छ भन्न चाहन्छु र छोड्न चाहन्छु। र एकदम सबैजनालाई मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु।
ईश्वर पितालाई करोड करोड धन्यवाद गुरु मोसेसद्वारा। र अब हाम्रो गवाईको क्रममा एकजना बहिनी हुनुहुन्छ र उहाँपछि लिडरज्यूहरूमा गवाई प्लस वचनको पालो आएको छ र त्यसको लागि हाम्रो लिडर परमेश्वरको लिडर हुनुहुन्छ बसन्ती श्रेष्ठ बहिनी र अर्को उहाँ हुनुहुन्छ परमेश्वरकै लिडर र उहाँ हुनुहुन्छ हाम्रो विश्व विनोद सरजी र उहाँहरू पनि तयारी अवस्थामा रहनुहोला भन्दै म माइकलाई यहाँ बहिनीलाई दिइसकेँ।
ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। जगतकै मालिक परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। परमपिता परमेश्वरलाई शिरभन्दा माथि लगेर हामीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। हामी एकदम गवाई सुनेर आफ्नो रोग सन्चो बनाउन आएको हौँ। म पछाडि पनि बसेँ अस्ति नै बुधबारको दिनमा, त्यहाँ पछाडि केही पनि सुनिन्न, एकदम घरमा गफ गरेको जस्तै गर्नुहुन्छ। एकदम गवाई सुने मात्रै दबाई हुनेछ। तपाईँहरू एकदम हल्ला नगरिकन आफ्नो बाल बच्चा समातेर एकदम दबाई सुन्न घरको कामलाई थाकित राखेर यहाँ आएपछि गवाई हल्ला गरेपछि केही सुनिन्न। गवाई नसुनेपछि हाम्रो उपचार हुँदैन। हेर्नुहोस्, गवाई सुनेर मनमा एकदम लिन त कति चलाउँछ नराम्रो चिजले भने तपाईँहरू एकदम हल्ला नगरिकन गवाई सुन्नु होला। गवाई सुनेर गवाई सर म्याडमहरूले भन्दाखेरि अनि गवाई केही सुन्न पाइन्न, पछाडि बस्नेहरूलाई एकदम गाह्रो छ। एकदम हल्ला नगर्नु होला है। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मैले यसो भनेर के अरे बिचमा नगर्नु होला, गल्ती भए क्षमा गर्नु, माफ गर्नु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र इन्डियादेखि एकै मुठामा सम्मान गर्छु। इन्डियामा रहनुहुने सर म्याडम, पोखरामा हुनुहुने सुशीला म्याडम, प्रकाश सर, सूचना नानी, अर्को सम्बन्ध नानीलाई पनि मेरो शिर नुहाएर नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। कपनमा हुनुहुने सन्तोष म्याडम, रविन्द्र सर, उहाँको सम्पूर्ण परिवारलाई पनि एक मुठामा नमस्कार नमन भन्न चाहन्छु। र यहाँ हाम्रो Raju Shrestha sir, Hema madam, Kalpana madam, Raju Adhikari sir, Rohan बाबु, रोहित बाबु र सानो नानी सम्पूर्ण परिवारलाई पनि एक मुठामा नमस्कार नमन भन्न चाहन्छु र ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। र विश्वविन्द्र सरको टिमलाई पनि एकदम शिर नुहाएर नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष। दायाँ बायाँ बस्नुहुने लिडरजनहरूलाई पनि एक मुठामा नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष। आफ्नो रोग सन्चो हुन्छ भनेर एकदम घरको काम थाकित राखेर आउनु हुनेहरू, क्यान्सरको रोगीहरू, सबै रोगीहरूलाई पनि ईश्वरको फलभन्दा आशिष गरिरहेको छ। मेरो हृदयमा नमस्कार नमन फलभन्दा आशिष भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले, मलाई सुसमाचार सुनाए मेरो माइली बहिनी भगवती श्रेष्ठले, उसलाई पनि ईश्वरको फलभन्दा आशिष मिलिरहोस् भन्न चाहन्छु। र मलाई यहाँसम्म ल्याउनु भयो केशु म्याडमले, केशु म्याडमलाई पनि मेरो हृदयदेखि नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। मलाई गरम चङ्गाइ गराउनु भयो राजु श्रेष्ठ सरले, राजु श्रेष्ठ सरलाई पनि फेरि शिर नुहाएर नमस्कार नमन र ईश्वरको फलभन्दा आशिष भन्न चाहन्छु। मलाई गरम चङ्गाइ पनि राजु सरले नै गर्नुभयो, फेरि सरलाई शिर नुहाएर नमस्कार नमन भन्न चाहन्छु। ईश्वरको फलभन्दा आशिष सबैजनाले चङ्गाइ गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। मैले मेरो गवाई पुरानो गवाई चाहिँ म भन्दिनँ, सुन्नेले सुन्नुभएको छ होला। मेरो नयाँ गवाई भन्छु। म पुरानो 3 वर्षको सन्तान हुन लाग्यो, वैशाखले 3 वर्ष पुरा पुगेर 4 वर्ष लाग्छ। म पुरानो जन हो, मलाई निको भइसक्यो भनेर कसैले पनि नभन्नु होला। मलाई पहिलाको जस्तै फेरि डोर्याएर त्यही दलदलमा फसायो। मलाई तपाईँहरूलाई सिस्नोले पोल्दा कस्तो हुन्छ त्यो पनि अनुभव गर्नुभएको होला। मलाई 3 वर्षसम्म त्यसरी पोल्यो, पोल्दाखेरि मलाई कस्तो भयो होला। अनि आगो मसला पिनेर खुर्सानी हातमा पोल्दा एकछिन पोल्दा कति पोल्छ, मलाई 3 वर्षसम्म त्यस्तो पोलेको रोग जुन दिनमा यहाँ सुसमाचार सुनेर यहाँ आएर गरम चङ्गाइ गरेको थिएँ, दिनभरि रोएर बसेको थिएँ, त्यो दिनबाट पोल्न छोडेको थियो, सन्चो भलचङ्गा भएको थियो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र गवाई त कहाँबाट भनौँ, कुन ठाउँबाट भनौँ, गवाई भनेर साध्यै छैन। पाइलो पाइलोमा गवाई, शब्द शब्दमा गवाई छ, ईश्वरले दिनुभएको गवाई भनेर साध्यै पनि लाग्दैन। र अस्तिको गवाई भन्छु, मलाई त्यसरी चलाए फेरि सबै पोल्ने, शरीर पोल्ने, समाउने, यसरी बाँधेर राखेको जस्तै हुने। यहाँ आयो गवाई सुन्यो, यहाँ भजन गाएर बाहिर निस्किएपछि मलाई बानी घर पुग्दाखेरि खर्चटी कमाउने ठाउँ ठाउँमा बस्नु पनि स्थिति बनाए।
बनाउँदै थियो। मैले प्रार्थना गरेँ, अन्य भाषा गर्दा नि त्यो छोड्न नसक्ने, जान गाह्रो हुने रहेछ। घरमा मेरो ससुरा झुन्डिएर मरेको थियो पहिला, त्यसकन हामी एकदम राम्रो थियो। ससुरा झुन्डिएर मरेपछि उसको आत्माले सताउँदो रहेछ। मेरो बुहारीको आमा यहीँ काठमाडौँमा मर्थ्यो, खनाएर जलेर मरेको थियो। उसको आत्माले पनि पोलेको जलाउँदो रहेछ। त्यसको आत्मा आउने मलाई अन्य भाषा गर्दाखेरि यो मरेको मान्छेहरूको आत्माले एकदम सताए। हे ईश्वर परमात्मा, आज यो महिमाबाट यो आत्मा पनि उठाएर लैजानुहोस् पिता। ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा पिताले लैसक्नुभयो, उठाएर। येशू मसीहमा विश्वास गरेको छु, येशूमा विश्वास गरेको छु। आजबाट यो पोल्ने रोग, झोप्री रोग, यो तन्तनाउने रोग जति सबै उठाएर लैजानुहोस् पिता, हजुरले लैसक्नुभयो। आजबाट ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा फेरि त्यस्तै बनाएँ। मलाई दुईचोटि भइसक्यो। अस्ति मङ्गलबारको दिन थियो, खाना पकाएँ, खाना पकाएर अनि राखेँ। अनि मेरो श्रीमानलाई खाना खान बोलाउनु गएँ पसलमा। अनि त खा, त्यतै खाऊ भनेर रिसाउनु भयो। घरमा आएँ, छोराले नि गाँजाको पोका लिएर हिँड्ने, पढेर ब्याचलर सिद्धिएको छोरा अहिले फेरि तनावमा आएर गाँजाको पोका लिएर हिँड्ने, त्यस्तै जति सम्झाए पनि नलाग्ने भएर अनि मैले त चिठी लेखेँ छोरालाई, ल बाबु तिमीहरू राम्रोसँग बस, म आजबाट मर्न गएँ, फर्केर आउँदिनँ, त्यस्तो मन बनायो। अनि हक दिन दिनको पसल छ, दिन दिनको अगौटेको सामान उठाएको थिएँ। त्यो सामान अगौटेको सामान दान गोजीमा हालेर, हकको सामान उठाएको गोजीमा हालेर मैले राजु सर यहाँ आउने मेरो कहाँ जानु, मर्न जानु हिँड्ने मान्छे यहाँ आएर म यहीँबाट मर्न जान्छु भन्ने मन भएर राजु सिरेको अधिकारी सर यहीँ हुनुहुन्छ, उहाँलाई मैले यो सामान पनि हजुरलाई लिनुहोस् र यो अगौटेको सामान पनि लिनुहोस् सर, म आज त मरेर हिँडेको भने सर यहीँ हुनुहुन्छ। मैले त्यसो भने भवनमा आएर रुनु मन लाग्यो। अनि आएर त्यस्तो भनेपछि अनि मैले त्यत्रो सबैजनालाई जाऊँ यहाँ सन्चो हुन्छ भनेर लिएर आएर उपचार गर्ने, तपाईँ आज तपाईँलाई के भइरह भनेर सरले भन्नुभयो। यस्तो नराम्रो चिजले चलाउँदो रहेछ, घरमा बस्नै मन नलाग्ने, मर्न मन लाग्ने, बुढालाई पनि ल बस्नु म आउँदिनँ भनेर चिठी लेखेर मोबाइल र चिठी अनि एकै ठाउँमा राखेर म निस्केर आएँ। यहाँ आएँ अनि त्यहाँबाट रोएँ। अनि सर सुन्नु बाहिर बसेर त्यो गाडी राखेको थिएँ ठाउँनिर बसेर प्रार्थना गरी अन्य भाषा गरिरहेको थिएँ। कालो हात यस्तो सेतो औँठी यस्तोमा लगाएको, औँठी लगाएको आएर यस्तो गर्यो मलाई। अनि त्यहाँ त्यस्तो गर्दाखेरि अनि एकैछिनमा अनि सर आइपुग्नु भएछ, राजु सिटर सर आउनुभयो अनि हरन लाउनु भयो। अनि त्यहाँबाट उठेर भित्र गएर अन्य भाषा गरेर अनि घर गएर भात खाएँ। यस्तो गर्ने शैतान यस्तो दुष्टले यतिसम्म चलाउँछ। म ठिक भएँ, मलाई सन्चो भयो, म सच्चाइ गरेर म त अब तगडा भएँ भनेर विश्वासले एकदम यहाँ नआउने, अन्य भाषा गर्न मन नलाग्ने भएपछि शैतानले चलाइहाल्छ। अब एकदम विश्वास गर्नुपर्छ, मैले भोगेको कुरा हो। अनि आज बिहान त्यस्तै भयो। फेरि आज बिहान पनि उठेर एकदम पसलमा पसल खोल्न गएको थिएँ। खोलेपछि मलाई एकदम बस्नै सकिनँ, रिङ्गटो लाएर अनि भनभनी घुमाएँ, घर आएँ। घर आएको थिएँ, यस्तो न पेट दुखेर अब बस्नै भएन। हे पिता करोड करोड धन्यवाद। सन्तोषी म्याडमलाई त्यस्तो हेपाटाइटिस बी भएर 6 महिना मर्छ भनेको म्याडमलाई 6 दिनको दिन तयार
हजुरको समय सकिसकेको छ।
बनाउनु हुने ईश्वर पिताले मलाई नि बनाउनुहोस् न। यसरी दुखिराख्ने, यसरी दुखिराख्ने, सताइराख्ने, कति ठुलो गवाई सुनेको छु, कति ठुलो सरहरूको गवाईहरू सुनेको छु, राजु सिरेर सरको गवाई सुनेको छु, रोहन बाबुको गवाई सुनेको छु, सन्तोषी म्याडमको गवाई सुनेको छु। किन यस्तो हुन्छ, मलाई केले चलाउँछ भनेको त एकदम उल्टी आयो। म टोइलेटमा उल्टी गर्न भनेर गएको त अरू केही पनि आएन, त्यो भुसुना जस्तो किरा यति फर्र झऱ्यो मुखबाट। झरेपछि अनि ईश्वरलाई करोड करोड धन्यवाद, यो शैतान गएको होला। त्यहाँदेखि मलाई एकदम भलाचङ्ग बनायो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। यो पितालाई करोड करोड धन्यवाद छ। घरमा त्यो पसल नभएको भए हामीले खाना नि पाउने थिएन। परमात्माले दिनुभएको पसल छ, सबै थोक त्यहीँबाट चलेको छ। ऋण नहुने त को हुन्छ र, ऋण पनि भन्ने बित्तिकै हुँदैन, आउने बाटो हुनुपर्छ। पिताले परमेश्वर पिताले एकदम पुर्याइसक्नु भएको छ। घरमा एकदम सच्चाइमा आएदेखिको ईश्वरको कृपाले एकदम भलाचङ्ग बनाएर उद्धार गर्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा आनन्द आएको छ। ऋण भए पनि आनन्दसँग सुत्न पाउने बनाउनु भएको छ। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद।